सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन।
नमस्कार। नेपालमा नसर्ने रोगको अवस्था पछिल्ला केही वर्षदेखि निरन्तर बढिरहेको छ। खास गरी निष्क्रिय जीवनशैली, अस्वस्थकर खानपान, तरकारीमा रासायनिक पदार्थको प्रयोग, बढ्दो सहरीकरण नसर्ने रोग बढ्नुका मुख्य कारणहरू हुन्। एउटा तथ्याङ्कले विश्वमा नसर्ने रोगबाट मात्रै 74% र नेपालमा 71% मानिसहरूको मृत्यु हुने गरेको देखाएको छ। यही तथ्याङ्कलाई ध्यानमा राखेर गण्डकी प्रदेश स्वास्थ्य मन्त्रालयले नसर्ने रोगको पहिचान र रोकथामका उपायहरूमाथि विभिन्न कार्यहरू गरिरहेको छ। नसर्ने रोग पत्ता लगाउन नियमित स्क्रिनिङ गर्नु जरुरी छ, जसले दीर्घकालीन स्वास्थ्य निगरानी र हेरचाहका लागि आधार तयार पार्दछ। स्क्रिनिङबाटै सुरुमा रोगको पहिचान गर्न सहयोग पुर्याउँछ। रोगको पहिचान भएमा मात्र उपचार गर्न सकिन्छ र बिरामीलाई समयमै उपचार गर्न सके मात्रै रोग निको हुन्छ। समयमै रोगको पहिचानले उपचारको प्रभावकारिता बढ्छ र रोगको जटिलता कम हुँदै जान्छ। नसर्ने रोगको नियमित स्क्रिनिङले रोगको पहिचान गर्ने मात्र होइन, समयमै रोग पत्ता लाग्दा उपचारमा लाग्ने खर्च पनि कम हुन्छ। यही तथ्यलाई बुझेर नै गण्डकी प्रदेश स्वास्थ्य मन्त्रालयले आम मानिसलाई स्वस्थ जीवनयापनमा सहयोग पुर्याउन स्क्रिनिङ शिविरहरू सञ्चालन गर्दै आएको छ। त आजको कार्यक्रममा हामीले नसर्ने रोगको पहिचान र उपचारका लागि गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयले गरेका केही उदाहरणीय कामलाई समेटेका छौँ। गण्डकी प्रदेश स्वास्थ्य मन्त्रालयले प्रदेशभरिका जिल्लाहरूमा नसर्ने रोगको बृहत स्क्रिनिङ क्याम्प मार्फत नसर्ने रोग विरुद्धको अभियान समुदाय स्तरमा पुर्याउन विभिन्न कार्यक्रमहरू गरिरहेको छ। यसै क्रममा स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेश पोखराको आयोजना बेनी नगरपालिका र बेनी अस्पतालको समन्वयमा म्याग्दीको बेनी नगरपालिका 9 घतान स्थित नेप्टे चौरमा नसर्ने रोगहरूको बृहत स्क्रिनिङ क्याम्प सम्पन्न भएको छ।
नसर्ने रोगमा मुख्यतया उच्च रक्तचाप, मधुमेह, मुटु रोग र मानसिक स्वास्थ्य समस्याहरू पर्दछन्। नेपाल सरकारले सन् 2025 सम्ममा नसर्ने रोगहरूका कारण अकालमा हुने मृत्युलाई 25% घटाउने लक्ष्य राखेको छ। यसका लागि नसर्ने रोगको कारक तत्त्वहरू तथा नसर्ने रोगको जोखिममा रहेका व्यक्तिहरूको समयमै पहिचान तथा व्यवस्थापन गर्न जरुरी छ। यसै क्रममा अल्पायुमा हुने मृत्युलाई कम गराउने उद्देश्यसहित गण्डकी प्रदेश स्वास्थ्य मन्त्रालयले प्रदेशका विभिन्न बस्तीहरूमा स्वास्थ्य कार्यक्रमहरू सञ्चालन गरेको छ। समुदाय स्तरमा नै पुगेर नसर्ने रोगहरू पत्ता लगाउने र उपचार गर्नका लागि म्याग्दी जिल्लाको 40 वर्षदेखि माथिका नागरिकहरूलाई लक्षित गरी स्क्रिनिङ क्याम्प सञ्चालन गरिएको छ। म्याग्दीको घतानमा आयोजित स्क्रिनिङ क्याम्पमा मात्रै 400 भन्दा बढीको स्वास्थ्य परीक्षण गरिएको थियो।
बेनी जान पर्थ्यो, यहीँ गाउँमै आफ्नै गाउँ छिमेकमा अब खुन चेक, पिसाब चेक सबै राम्रो चेक भयो। धेरै धेरै राम्रो लाग्यो। यस्तै फेरि फेरि नि होस् भन्न चाहन्छु।
धेरै बेनी जानु पनि परेन होइन, नजिकमा। अब त्यो दबाई खाएर जिउलाई स्वच्छ राम्रो भयो भने यहीँ फाइदा, यहीँ राम्रो भयो।
हाम्रो रोगको अवस्था कस्तो छ, शरीरको अवस्था कस्तो छ, अब के गर्दा हुन्छ भन्ने कुराहरू घर दैलोमै जानकारी भयो, सबैलाई सुख सुविधा भयो, खर्चको बचत भयो, समय जानकारी भयो, बेला यस्तो भइदिए हुँदो भन्ने इच्छा आकाङ्क्षाहरू बढ्ने भए।
2 दिनसम्म चलेको स्क्रिनिङ क्याम्पमा मधुमेह र उच्च रक्तचाप लगायतका नसर्ने रोगहरूको परीक्षण गरिएको थियो भने रगत, पिसाब, खकार लगायत नमुना सङ्कलन पनि गरिएको थियो। ग्रामीण भेगका नागरिकहरूलाई गाउँघरमै नसर्ने रोगको उपचार सेवा तथा विभिन्न प्रकृतिका रोगहरूको बारेमा चेतना फैलाउने उद्देश्यसहित स्क्रिनिङ क्याम्प सञ्चालन गरिएको गण्डकी प्रदेश स्वास्थ्य मन्त्रालयले जनाएको छ।
म्याग्दीको घतानमा आयोजित स्क्रिनिङ क्याम्पलाई सम्बोधन गर्दै गण्डकी प्रदेश सरकारका स्वास्थ्य मन्त्री कृष्णप्रसाद पाठकले नसर्ने रोग विरुद्धको अभियानलाई प्रदेशभित्र समुदाय स्तरमा पुर्याइने बताउनुभयो। स्वास्थ्य मन्त्री पाठकले प्रदेश सरकारले जनताको स्वास्थ्यलाई प्राथमिकता दिएर काम गरिरहेको र अत्याधुनिक मेसिनको सहायता मार्फत प्रदेश अन्तर्गतका विभिन्न जिल्लाहरूको दूर दराजमा पुगेर नसर्ने रोगका शिविरहरू चलाइएको पनि बताउनुभयो।
गरिबीको कारणले पर्याप्त जो शरीरलाई चाहिने खाद्य पदार्थ हो त्यो खाद्य पदार्थ नियमित हामीले खान नपाउने परिस्थिति, स्वास्थ्य जाँच गर्न पनि स्वास्थ्य चौकीदेखि अस्पतालसम्म जाने अलिकति समस्या रहेको कारणले गर्दा हामीले गाउँहरूमा दुर्गम क्षेत्रहरूमा बस्ने नागरिकहरूको स्वास्थ्यमा समस्या देखिएको कारणले हामी अब समुदाय स्तरमै, त्यसमा पनि हामी दुर्गम ठाउँहरूबाट र अलि त्यो नसर्ने रोगहरूको प्रभाव रहेको क्षेत्र, सर्ने रोगहरूको पनि प्रभाव रहेको क्षेत्रमा हामी स्क्रिनका कार्यक्रमहरूलाई प्राथमिकता दिने हिसाबले हामी अगाडि बढिरहेका छौँ। र हामीले अहिले गण्डकी प्रदेशमा अत्याधुनिक एक्सरे मेसिन, त्यसलाई एआई एक्सरे मेसिन भन्छ, त्यो सानो कम्प्युटर जस्तै हुन्छ। त्यो मेसिनका मार्फत हामी एक मिनेटमा नागरिकहरूको छाती सम्बन्धी जाँच गर्ने, त्यसको जाँच पडताल गर्ने र एक मिनेटमै त्यो एक्सरे दिने खालको त्यस्तो अत्याधुनिक मेसिन अहिले भर्खरैबाट हामी गण्डकी प्रदेशको स्वास्थ्य मन्त्रालयले अगाडि त्यो मेसिनलाई लिएर दुर्गम ठाउँहरूमा जाने र जनताको जाँच पडताल, छातीको जाँच पडताल गर्ने कामलाई पनि हामीले अगाडि बढाएका छौँ।
नसर्ने रोगबाट बच्नको लागि समुदाय स्तरमा पुगेर उपचारमा कम पहुँच भएका मानिसलाई लक्षित गरी स्क्रिनिङ क्याम्पहरू सञ्चालन गरिएको बताउनुहुन्छ मन्त्री पाठक।
जनताको स्वास्थ्यलाई अलिकति ध्यानमा राखेर हामी निर्वाचित निकायहरू अगाडि बढ्नुपर्छ भन्ने कुरा मैले राख्न चाहन्छु र मैले नागरिकहरूलाई पनि भन्न चाहन्छु कि अहिले स्वास्थ्य सबैभन्दा ठुलो एउटा धन हो। हामी स्वस्थ रहन सक्यौँ भने सबै कुराहरू छ, स्वस्थ हुन सकेनौँ भनेदेखि हामीले धेरै कुराहरू गुमाइरहेको अवस्था रहन्छ। त्यसैले अहिलेको अवस्थामा, अहिलेको यो ग्लोबलाइजेसनको जुन एउटा अवस्था छ, अहिले संसार एउटा कचौरा जस्तै भएको छ। अब विभिन्न रोगहरू विभिन्न माध्यमबाट एक देशबाट अर्को देशमा सर्ने, एक ठाउँबाट अर्को ठाउँमा सर्ने, एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने एउटा यो ग्लोबलाइजेसनको कारणले यस्तो भइरहेको छ। त्यसो भएको हुँदा नागरिक आफै स्वास्थ्यको हकमा सचेत रहनुपर्ने आवश्यकता छ। त्यसको निमित्त नियमित चेक जाँच गर्नु पर्यो, आफ्नो नजिकको स्वास्थ्य संस्थामा नियमित चेक जाँच गर्ने, स्वास्थ्यकर्मीहरूले दिएको सुझाव र सल्लाहलाई आत्मसात गरेर अगाडि बढ्ने र खानपानमा ख्याल गर्ने।
त्यसो त ग्रामीण भेगका नागरिकलाई लक्षित गरेर म्याग्दीको बेनी नगरपालिकाले यसअघि नै नगरका 10वटै वडाका स्वास्थ्य संस्थाहरूमा नसर्ने रोगको क्याम्प सञ्चालन गरिसकेको छ। बेनी नगरपालिकाका नगर प्रमुख सुरत केसीका अनुसार नगरपालिका मार्फत हरेक महिनाको 15 गते प्रत्येक स्वास्थ्य चौकीमा नसर्ने रोगको स्क्रिनिङ क्याम्प सञ्चालन भइरहेको छ।
तपाईहरुको सङ्कलन गरेको रगत, तपाईहरुको पिसाबलाई हामीले बेनी अस्पताल र बागलुङ अस्पतालमा लाने व्यवस्था पनि मिलाउनु भएको छ सरहरूले। त्यो परीक्षण गर्नलाई हामीले भकिमली अथवा ज्यामरुकोट अथवा पुलाको डौडुवा किन छानेनौँ भन्दा घतान छान्दा त्यो दूरी नजिक हुने, पुलाचौरकोलाई पातलीखेतकोलाई पनि यहाँ ल्याउन सकिने र तपाईहरुको सङ्कलन गरेको जुन रगत र पिसाबहरू छ त्यसलाई परीक्षण गरेर फेरि भोलिसम्ममा तपाईहरुलाई लिएर आएर रिपोर्ट दिन सकिने, सँगै तपाईहरुको रिपोर्टलाई फेरि हामीले प्रदेशको संयोजनमा तपाईहरुको स्वास्थ्य स्थितिलाई बारम्बार फलो गर्न सकिने गरी तपाईहरुको ठाउँ पहिचान गरेको।
स्थानीय तहसँग गण्डकी प्रदेश स्वास्थ्य मन्त्रालयले गरेको सहकार्य प्रभावकारी बन्दै गएको नगर प्रमुख केसीको ठम्याइ छ। ग्रामीण भेगमा आवश्यक अत्याधुनिक उपकरण र दक्ष जनशक्ति व्यवस्थापन गर्न गण्डकी प्रदेश स्वास्थ्य मन्त्रालयसँग आग्रह गर्नुहुन्छ नगर प्रमुख केसी।
यो नसर्ने रोगहरू चाहिँ कुन बेला यसले स्वास्थ्यलाई प्रभाव पार्छ भन्ने कुरा पहिचान गर्न गाह्रो रहेछ। यो अभियानलाई हामीले सामान्य सुरु गरेको अभियानलाई प्रदेशले जुन लिएर अगाडि बढाइरहनु भएको छ, यसलाई अझ स्थानीय तहसँगै जोडेर सर यसलाई मासिक रूपमा हाम्रै प्यारामेडिक्सले सङ्कलन गर्न सक्ने सम्मको भर्नाबिलिटी हामीले खोज्छौँ। त्योभन्दा माथिल्लो बेनी अस्पताल हजुरहरूकै नियन्त्रणमा, हजुरहरूकै निर्देशनमा, हजुरहरूले नै सञ्चालन गरेको बेनी अस्पताल छ। त्यहाँ पनि अहिले विशेषज्ञ डाक्टर साहबहरू धेरै हुनुहुन्छ। मात्रै त्यहाँ समस्या के छ भने अहिले ल्याबको र भवनको छ।
त्यो ल्याबलाई अझै ल्याबलाई जनशक्तिको पूर्ति गर्ने र त्यहाँ ल्याबको मेसिनहरू उपलब्ध गराउन सक्ने हो भने छिटो गरी त्यो बिरामीहरूको लक्षणहरू पहिचान गरेर डाक्टर साहबले उपचार गर्न सक्ने गरी छ, त्यहाँ लान सकिन्छ।
मानिसमा झट्ट हेर्दा नदेखिने तर भित्रभित्रै विकराल रूप लिइरहेको नसर्ने रोगको स्क्रिनिङ क्याम्पले रोगको पहिचानमा टेवा भने पुगेको छ। प्रदेश अस्पताल बेनीका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रवि रञ्जन प्रधानले अस्पतालमा ओपीडी सेवा विस्तार गरी नसर्ने रोगको समेत पहिचान गरेर बिरामीहरूको उपचार गर्ने गरिएको बताउनुहुन्छ। गण्डकी प्रदेश सरकारको सहयोगमा डायलिसिस सेवा विस्तार गरी मृगौला रोगीहरूको नियमित उपचार भइरहेको डाक्टर प्रधानको भनाइ छ।
एक हप्तामा चाहिँ 150 मिनट पसिना आउने गरी चाहिँ हिँड्यो भने प्रायःजसो धेरैजसो नसर्ने रोग चाहिँ बाट बच्न सकिन्छ। धेरै पनि हिँड्नु पर्दैन, प्रत्येक दिन 30 मिनट पसिना आउने गरी हप्ताको 5 दिन पनि हिँड्यो भने 150 मिनट पुग्छ। त्यो चाहिँ प्र्याक्टिस हामीले एउटा गर्नुपर्ने हुन्छ भने अर्को चाहिँ आफ्नो तौलको मापन गरेर ओबेसिटी अथवा मोटोपनालाई चाहिँ हामीले नियन्त्रण गर्नुपर्ने हुन्छ र अर्को भनेको खानपिनमा ध्यान दिनुपर्ने हुन्छ र खानामा नखाने कुराहरू जस्तै धुम्रपान भयो, मद्यपान भयो, यसलाई चाहिँ छोड्नुपर्ने हुन्छ र हामीले खाने कुरामा चाहिँ कार्बोहाइड्रेटको मात्रा धेरै भएको हुनाले यसबाट चाहिँ सुगर हुने र अरू चाहिँ रोगहरू हुने चाहिँ अथवा लिपिड डिसलिपिडिमिया हुने चाहिँ हुने गरेको हुनाले खानपिनमा ध्यान दिनुपर्ने हुन्छ। कार्बोहाइड्रेट जस्तै भात, रोटी अथवा अरू चाहिँ कार्बोहाइड्रेटका स्रोतहरू जस्तै गुलियो कुराहरू चाहिँ सकेसम्म कम खाने, सुरुमा खाँदाखेरि सागसब्जी बढी खाने र सागसब्जी खाइसकेपछि मात्रै भात थोरै मात्रामा भात खाने अथवा के अरे हामीले खाने कुराहरू जस्तै गेडागुडीको मात्रा चाहिँ बढाउने, त्यो चाहिँ गर्यो भने खानपिनमा ध्यान दिएन भने पनि यसबाट चाहिँ बच्न सक्ने हुन्छ।
नसर्ने रोगको जोखिम र सङ्क्रमण हुनबाट बच्ने धेरै उपायहरू पनि छन्। नियमित रूपमा शारीरिक व्यायाम गर्ने, खानपानमा ध्यान दिने र दैनिक योगाभ्यास गर्ने गरियो भने नसर्ने रोगको जोखिम कम हुने चिकित्सकहरूको भनाइ छ। प्रादेशिक आयुर्वेद अस्पताल बेनी म्याग्दीका प्रमुख डाक्टर कमलराज अधिकारी स्वस्थ जीवनशैली प्रवर्धनका लागि भान्सा सुधार कार्यक्रमदेखि समुदाय स्तरमा पुगेर सचेतनामूलक विभिन्न कार्यक्रमहरूसम्म सञ्चालन गरिएको बताउनुहुन्छ।
अब नसर्ने रोगको प्रमुख कारणहरूमा चाहिँ शारीरिक निष्क्रियता, रक्सी चुरोटको चाहिँ अत्यधिक सेवन र अस्वस्थकर आहार विहार। विशेष गरेर चाहिँ अहिले जुन बजारमा आइरहेको चाहिँ जङ्क फुड भन्छौँ हामीले, जुन फ्याक्ट्रीबाट बनेर आएका चिजहरू छन्, माइक्रो प्रोसेस्ड फुड भन्छ, फ्याक्ट्रीले बनेर आएका खाद्य पदार्थहरू पनि यो मेन कारणमै पर्दछन् यो नसर्ने रोगको। त्यस्तै शारीरिक निष्क्रियता भन्नाले अब हाम्रो निष्क्रिय जीवनशैली, अति सुखशैलीमा चाहिँ बाँच्नु अथवा शारीरिक श्रम नगर्नु, एक्सर्साइज नगर्नु अथवा चाहिँ कुनै काम नगर्नु खेती पनि एउटा चाहिँ यो रोगको नसर्ने रोगको कारण हो। त्यस्तै यो रक्सी चुरोटको अत्यधिक सेवन अर्को कारण हो भने अर्को भने अस्वस्थकर आहार पनि प्रमुख कारण मानिएको छ।
त्यसो त गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका स्वास्थ्य प्रशासक डाक्टर रोशन ढकाल पनि नसर्ने रोगबाट बच्नका लागि सबैभन्दा महत्त्वपूर्ण काम भनेकै समयमै स्वास्थ्य परीक्षण गर्नु हो भन्नुहुन्छ। म्याग्दीको शिविरमा साबिक घतान गाविसको सबै वडा र छिमेकी पुलाचौर तथा पात्ले खेतबाट समेत आम मानिसहरूले नसर्ने रोग परीक्षण सम्बन्धी सेवा लिएका थिए। यसका लागि गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालय, जनस्वास्थ्य प्रयोगशाला, बेनी अस्पताल, बेनी नगरपालिका र जिल्ला आयुर्वेद अस्पताल म्याग्दीबाट गरी 35 जनाभन्दा बढी स्वास्थ्यकर्मीहरूले स्वास्थ्य परीक्षण गर्नुका साथै परामर्श सेवा उपलब्ध गराएका थिए। गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयको सूचना। गण्डकी प्रदेश सरकार मन्त्री परिषदको 2081 मङ्सिर 17 गतेको बैठकले स्वास्थ्य मन्त्रालय मातहतका केही कार्यालयहरूको नाम संशोधन गरी नयाँ नाम कायम गरेको छ। जसअनुसार गण्डकी आयुर्वेद औषधालय कास्कीलाई गण्डकी आयुर्वेद अस्पताल कास्की र धौलागिरी आयुर्वेद औषधालय बागलुङलाई धौलागिरी आयुर्वेद अस्पताल बागलुङ बनाइएको छ। यसैगरी आँपिपल अस्पताल पालुङटार गोर्खालाई आँपिपल अस्पताल गोर्खा र बुर्तिबाङ प्राथमिक स्वास्थ्य केन्द्र बागलुङलाई बुर्तिबाङ अस्पताल बागलुङ नामाकरण गरिएको छ।
यसैगरी मन्त्री परिषदको पुस 9 गतेको बैठकले स्वास्थ्य मन्त्रालय मातहतको कार्यालयहरूको नाममा एकरूपता हुने गरी नाम संशोधन गरेको छ। जसअनुसार प्रदेश स्तरका कार्यालयहरू 6वटाको नाम संशोधन गरिएको छ। जसअनुसार प्रदेश स्तरका कार्यालयहरू 6वटाको नाम संशोधन गरिएको छ। संशोधित नामअनुसार स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेशलाई प्रादेशिक स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेश पोखरा र प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र गण्डकी प्रदेशलाई प्रादेशिक स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र गण्डकी प्रदेश पोखरा नामाकरण गरिएको छ। यसैगरी स्वास्थ्य तालिम केन्द्र गण्डकी प्रदेशलाई प्रादेशिक स्वास्थ्य तालिम केन्द्र गण्डकी प्रदेश पोखरा र प्रदेश जनस्वास्थ्य प्रयोगशालालाई प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला गण्डकी प्रदेश पोखरा बनाइएको छ। यसैगरी क्षयरोग उपचार केन्द्रलाई प्रादेशिक क्षयरोग नियन्त्रण केन्द्र गण्डकी प्रदेश पोखरा र संक्रामक तथा सरुवा रोग अस्पताललाई प्रादेशिक जनरल तथा सरुवा रोग अस्पताल गण्डकी प्रदेश पोखरा नामाकरण गरिएको छ। यसैगरी गण्डकी प्रदेशका 11वटै जिल्ला अस्पतालहरूको नाम पनि संशोधन गरिएको छ भने आयुर्वेदतर्फ 9वटा र स्वास्थ्यतर्फ 11वटा कार्यालयहरूको नाममा संशोधन गरी प्रदेश राजपत्रमा प्रकाशित गरेको जानकारी गराइन्छ।
दर्शकवृन्द, गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालय मातहतका स्वास्थ्य कार्यालयहरूको नाम संशोधन सम्बन्धी यो सूचनापछि हामी फेरि मन्त्रालयले नसर्ने रोगको पहिचान र उपचारमा गरेको अर्को कामको बारेमा चर्चा गरौँ। गण्डकी प्रदेश स्वास्थ्य मन्त्रालयले प्रदेशका 11वटै जिल्लामा नसर्ने रोगको परीक्षण र उपचार गर्ने क्रममा बागलुङमा पनि नसर्ने रोगको स्क्रिनिङ र उपचार सम्बन्धी क्याम्प सञ्चालन गरेको छ।
नसर्ने रोगको पहिचान र उपचारको लागि बागलुङ नगरपालिका 12 अमलाचौरमा स्वास्थ्य शिविर सञ्चालन गरिएको हो। शिविरमा 40 वर्षभन्दा माथि उमेरका महिला र पुरुषको लागि नसर्ने रोगहरूको मास स्क्रिनिङ गरिएको थियो। प्रादेशिक स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेशको आयोजना र धौलागिरी प्रादेशिक अस्पतालको प्राविधिक एवं बागलुङ नगरपालिकाको सहयोग तथा सहकार्यमा सञ्चालन गरिएको शिविरमा 500 भन्दा बढीले सेवा लिएका थिए। आफ्नो गाउँठाउँमै उपचार गराउन पाएकोमा बागलुङका स्थानीयको खुसीको सीमा थिएन।
रोगले हामीलाई ग्रसित बनाएपछि मात्रै हिँड्छौँ। हामीले पहिले नै यहाँ स्वास्थ्य चौकीमा यस्तो शिविर ल्याइदिएको हुँदा हामी यहाँ पहिले नै हामी उपचार गर्न पायौँ।
प्रत्येक वर्ष पहिचानको लागि यस्ता शिविरहरू राख्नु उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ।
नसर्ने रोगको सङ्क्रमणबाट मृत्युदर बढिरहेको अवस्थामा रोकथामका लागि शिविर सञ्चालन प्रभावकारी भएको अनुभव सुनाउनुहुन्छ स्वास्थ्य निर्देशनालयका महानिर्देशक खिमबहादुर खड्का।
उच्च रक्तचाप, मधुमेह, अब यो अरू क्यान्सर जस्ता रोगहरूले हाम्रो गाउँघरसम्म पनि पसिसकेको अवस्थामा यसलाई अलि छिटो पत्ता लगाउन सक्यो र उपचारको दायरामा ल्याउन सक्यौँ भने अघि मैले भनेका ती जटिलताहरूबाट अलि कम गर्न सकिन्छ भन्ने उद्देश्यले हामी यो आज अमलाचौर यहाँ बासी सबै दाजुभाइ दिदीबहिनीहरूको यो रगत परीक्षण, त्यस्तै गरेर अन्य त्योसँग सम्बन्धित परीक्षणहरू हामी अहिले गर्दैछौँ र यसबाट पत्ता लगाइसकेपछि छिटोभन्दा छिटो उहाँहरूलाई उपचारमा राख्ने अथवा उहाँहरूले आफ्नो स्वास्थ्यलाई ख्याल गर्ने उपाय के हुन्छ, भोलि फेरि यहाँ डाक्टर साहबहरूले जाँच र परीक्षण गरेर फेरि केही सुझावहरू दिनुहुन्छ र के गर्न सकिन्छ त्यो एउटा उपायमा जानको लागि यो स्क्रिनिङ कार्यक्रम राखिएको।
शिविरमा स्थानीयले उच्च रक्तचाप, मधुमेह लगायतका स्वास्थ्य परीक्षण गरेका थिए। बागलुङमा मात्र होइन, आगामी दिनमा प्रदेशका अरू जिल्लाका दुर्गम बस्तीहरूमा पनि शिविर सञ्चालन गरिने लक्ष्य गण्डकी प्रदेश स्वास्थ्य मन्त्रालयले लिएको छ।
दर्शकवृन्द, म्याग्दी र बागलुङमा मात्र होइन, प्रदेशभरि नै गण्डकी प्रदेश स्वास्थ्य मन्त्रालयले नसर्ने रोगहरूको पहिचान र उपचार सम्बन्धी अभियान सञ्चालन गरिरहेको छ। नसर्ने रोगको स्क्रिनिङ र उपचारमा मन्त्रालयको प्राथमिकताका बारेमा स्वास्थ्य सचिव डाक्टर विनोद बिन्दु शर्मासँग हामीले संक्षिप्त कुराकानी गरेका छौँ। सचिव शर्माका अनुसार गण्डकी प्रदेशमा अघिल्लो वर्षको तुलनामा नसर्ने रोगहरू जस्तै क्यान्सर, मुटु रोग र मानसिक रोगहरू झन्डै दोब्बरले वृद्धि भएको छ।
गण्डकी प्रदेशमा हेर्ने हो भनेदेखि व्यापक रूपमा चाहिँ यसको बढोत्तरी भइराखेको छ। ग्राफकै हिसाबले हेर्ने हो भनेदेखि गत वर्ष नसर्ने रोगको चाहिँ बिरामीहरूको सङ्ख्या भन्दा अहिले लगभग डबलले वृद्धि भएको अवस्था छ र त्यो मध्ये हेर्ने हो भने क्यान्सरको बिरामीहरू, मुटुको बिरामीहरू, यो नसर्ने रोगहरूमध्येको मेन्टल हेल्थको चाहिँ बिरामीहरूको सङ्ख्या चाहिँ व्यापक रूपमा बढ्दो छ र यो चाहिँ र नसर्ने रोगको कारणले चाहिँ हुने मृत्युको दर प्रत्येक वर्ष गएको वर्षभन्दा धेरै गुणाले चाहिँ बढेको अवस्था चाहिँ छ। यो अवस्थालाई चाहिँ सम्बोधन गर्न गण्डकी प्रदेश सरकार अत्यन्तै संवेदनशील छ र यसमा चाहिँ विशेष गरी हेर्ने हो भनेदेखि हामीले नसर्ने रोगको बारेमा यो जीवनशैली परिवर्तनको लागि चाहिँ हाम्रा जनस्वास्थ्य कार्यालयहरू, हाम्रा चाहिँ यो जिल्लाको आयुर्वेद स्वास्थ्य केन्द्रहरू, आयुर्वेद चिकित्सालयहरूले विशेष रूपमा चाहिँ यो जनस्तरमा चाहिँ काम गरेको छन्, समुदाय स्तरमा काम गरेको छन् र इभन परिवार परिवारको क्षेत्रमा पुग्ने गरेर चाहिँ हाम्रो काम गरेको अवस्था छ।
त्यसो त नसर्ने रोगको पहिचान मात्र होइन, यसको उपचारका लागि पनि प्रदेश सरकारले सहयोग गरिरहेको छ भन्नुहुन्छ सचिव डाक्टर शर्मा।
किडनी फेलियर भइसकेको, दुईटै किडनी फेलियर भइसकेको बिरामीहरूलाई चाहिँ हामीले गण्डकी प्रदेशले 800 भन्दा बढी जनालाई हामीले डायलासिसको सेवा 16वटा विभिन्न युनिटबाट चाहिँ डायलासिसको सेवा दिइराखेको छौँ भनेदेखि अर्को गण्डकी प्रदेश सरकारले क्यान्सर रोग लागेको बिरामीहरूलाई प्रत्येक व्यक्तिलाई हस्पिटलमा हुने उपचारको लगभग गण्डकी प्रदेश सरकारले 1 लाख रुपियाँ चाहिँ भरथेक गरिदिन्छ, यो कम्प्लिमेन्ट गरिदिन्छ। त्यो चाहिँ पहिले भरतपुर अस्पतालमा मात्रै हुने गर्थ्यो, अहिले वीर हस्पिटलमा, पाटन हस्पिटलमा, नागरिक हस्पिटलमा र भक्तपुरको क्यान्सर हस्पिटलमा समेत गण्डकी प्रदेशको नागरिकलाई चाहिँ हामीले सेवा दिइराखेको छौँ। यसरी हेर्दाखेरि गण्डकी प्रदेशले साँच्चै विशेष कार्यक्रम गर्नुपर्छ भनेर यो वर्ष नै गण्डकी प्रदेश सरकारले नसर्ने रोगको चाहिँ पहिचान समुदाय समुदाय स्तरमा जानुपर्छ भनेर चाहिँ यो इतिहासमै पहिलो पटक 1 करोड रुपियाँ चाहिँ लगानी गरेर हामीले समुदाय स्तरमा चाहिँ नसर्ने रोगको स्क्रिनिङ गर्ने कामहरू गरिरहेका छौँ। अहिलेसम्म लगभग हामीले 14-15वटा स्थानहरूमा, दुर्गमका स्थानहरूमा चाहिँ हामीले यो सेवा लैराखेको छौँ र अहिलेको असार मसान्तसम्म हेर्ने हो भनेदेखि हामीले चाहिँ यो राम्रो सङ्ख्यामा चाहिँ हाम्रो पहुँच, सरकारको पहुँच र यो नसर्ने रोगको चाहिँ पहिचान गर्ने प्रक्रिया चाहिँ राम्रोसँग व्यवस्थित हुन्छ र यो लर्निङले, यो वर्षको लर्निङले अर्को वर्षको चाहिँ प्लानिङमा हामीले यसलाई विशेष एउटा नसर्ने रोग र इभन सर्ने रोगहरू पनि सँगै राखेर समुदाय स्तरमा चाहिँ स्क्रिनिङ गर्नुपर्छ भनेर चाहिँ एउटा विशेष डेडिकेटेड युनिट बनाउने, डेडिकेटेड ल्याबको संरचना बनाउने र डेडिकेटेड एउटा टिमलाई चाहिँ कम्युनिटीमा जाने, ताकि गण्डकी प्रदेशको स्वास्थ्यको प्रयासको कारणले प्रत्येक कम्युनिटीमा चाहिँ नसर्ने रोगको चाहिँ जानकारी दिने, पहिचान गर्ने र पहिचान गरेका बिरामीहरू जो जोखिममा रहेको बिरामी छन् उनलाई चाहिँ उपचारमा लिएर आउने भनेर चाहिँ हामीले त्यो विशेष प्लान गरेको छौँ।
हवस् त, हामीले आज कार्यक्रममा गण्डकी प्रदेश स्वास्थ्य मन्त्रालयले प्रदेशभरि नसर्ने रोगको पहिचान र रोकथाम तथा उपचारका लागि गरेका महत्त्वपूर्ण कामका बारेमा चर्चा गर्यौं। अर्को कार्यक्रममा हामी नयाँ विषय लिएर आउनेछौँ। हाम्रो यो कार्यक्रम सार्वजनिक सेवा प्रसारण अन्तर्गत नेपाल टेलिभिजनको डिजिटल प्लेटफर्म फेसबुक र युट्युबबाट पनि हेर्न सक्नुहुनेछ। म लगायत गण्डकी स्वास्थ्य सरोकार टिमलाई बिदा दिनुहोस्। नमस्कार।